3 दिनदेखि लगातार वर्षा गराएको मोन्था चक्रवात नेपालबाट बाहिरिएको छ। आज भने पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापीय प्रणालीका कारण वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज वर्षा गराएको प्रणालीको असर बेलुकासम्म हट्नेछ। भोलिदेखि मौसम प्राय खुल्ने भए तापनि कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै ठाउँमा भोलि पनि सामान्य वर्षा हुन सक्छ। पछिल्लो एक घण्टामा बागमती प्रदेशका पूर्वतर्फका केही ठाउँमा सामान्य वर्षा भए पनि सबैजसो ठाउँमा वर्षा रोकिएको छ। मौसमविदका अनुसार भोलिदेखि मंगलबारसम्म धेरैजसो ठाउँमा किसानले धान भित्र्याउन सक्नेछन्, तर अरब सागरबाट सक्रिय अर्को प्रणाली आउँदै गरेकाले मंगलबार बेलुकादेखि पश्चिमी नेपालमा बदली हुन सक्ने त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान विषयका सहप्राध्यापक एवं मौसमविद विनोद पोखरेलले जानकारी दिए। उनका अनुसार अलि कमजोर रहे पनि त्यसले पश्चिम नेपाल हुँदै काठमाडौँसम्म सामान्य वर्षा गराउने सम्भावना रहन्छ। यस्तै सो प्रणालीले बुधबार हिमाली भेगमा हिमपातको पनि सम्भावना छ। त्यसअघि हिमाली क्षेत्रको पदयात्रामा नजान मौसमविद पोखरेलले सुझाव दिएका छन्। नेपालमा हिउँद याममा भूमध्य सागरबाट आउने वायुले वर्षा गराउँछ। भूमध्य सागरबाट आउने वायु इरान, अफगानिस्तान, पाकिस्तान र भारतको उत्तराखण्ड हुँदै नेपालको सुदूरपश्चिमबाट भित्रन्छ। यसले विशेष गरी हिमाली क्षेत्रमा हिउँ पार्ने गरेको छ। यसपालि भारतको मुम्बई नजिकै अरब सागरमा न्यूनचापीय प्रणाली विकसित हुँदा त्यहाँबाट पनि वर्षा बोकेको बादल गुजरात हुँदै नेपाल भित्रिएको हो। ठूलो वर्षा गराएको मोन्था चक्रवात भने हिन्द महासागरको उत्तर पूर्वी भाग बंगालको खाडीमा विकसित भएको हो। हिउँदयाममा नेपालमा भूमध्य सागरसँगै बेला बेला अरब सागरमा विकसित न्यूनचापीय प्रणालीको असर पनि देखिन्छ। तर हिउँदयाममा बंगालको खाडीबाट भने बिरलै मात्र वायु आउने गरेको छ। मनसुनमा भने बंगालको खाडी हुँदै पानी पार्ने वायु नेपाल आउने गरेको छ।